नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष किष्किन्धाकाण्ड अन्तर्गत बानरहरूले मर्न निश्चय गर्नु र सम्पातीसँग भेट भएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ बानरहरूले मर्न निश्चय गर्नु र सम्पातीसँग भेट भएको विषय प्रसङ्गबाट।
सीता खोज्न भनेर बानरहरू फिर्थ्या सबै वनमा। सीतालाई नपाउँदा बितिगयो धेरकाल एक दिन तहाँ। अङ्गदले अति शोक गर्या अब सहज मार्छन् सबैको गयो। मेरो प्राण कसो गरौँ अब मर्‍यौ बाँच्नु यहीँ तक भयो। सुग्रीवले त मलाई मार्नु छ सहज पाया नि हुँ यो पनि। मार्छन् निश्चय शत्रु जानी अहिले यो शत्रुको बीच भनी। केवल राम कृपा हुँदा अघि बच्या अहिले त रामले पनि दिन्छन् निश्चय मार्नलाई मतलब खोजेन सीता भनी। अङ्गदका यी वचन सुनिकन तहाँ केही बिन्ती यो पार्दछन्। हे साहेब यहीँ बसौँ यही बसा कुन पाठले मार्दछन्। अङ्गदका अरू बानरादिहरूका सुन्या र कुरा तहाँ बोल्या श्री हनुमानले किन बहुत छोटो गर्यौ बात यहाँ। सुग्रीवका प्रिय छौ अवश्य भगवान रामचन्द्रजीका पनि। साँचो भन्छु म बेस कुरा हजुरमा यस्तो छ कारण पनि। भूभार हर्न भनेर राम अवतार आदि पुरुषको भयो। कसले सक्छ सीताजी हर्न नहीं ता इच्छा प्रभुकै छ यो। मानिसको अवतार भयो प्रभुजीको सेवक त बानर भई। गर्छौँ सेवन भक्तिले प्रभुजीको केवल हुकुममा रही। जान्या छौ पछि धाममा पनि सबै यो जान मनले यहाँ। क्या गर्छौ मनका कुतर्क हरिको रिस छैन कसैमा। यस्ता बात हनुमानका सुनि बुझा अङ्गद र खुसी भई। विन्ध्याचल गिरीका कुना कुनी समेत सम्पूर्ण खोज्दै गई। पहुँच्या क्षार समुद्रका तिर महापर्वत थियो एक तहाँ। त्यसको नाम महेन्द्र हो नगिचमा देखिन्छ सागर जहाँ। पृथ्वीमा नमिलिन् सीता न जलमा जान्या छ बाटो कतै। खोजौँ जाउँ भन्या सक्यौँ पृथ्वी सब पाएन सीता कसै। फर्की जाउँ भन्या पनि अब सहज मार्छन् त चाहिँ यहीँ। मर्नु आज निको भनेर तिरमा बाँदर बस्या सब तहीँ। सम्पाती अधिवृद्ध गिद्ध वनमाथि आति निस्क्या जसै। हेर्या दृष्टि फिजाई त्यसतिर महा देख्या ती बानर तसै। बोल्या वाक्य पनि म भर्छु अब पेट पाया आहार भनी। अङ्गद वीरहरूले सुन्या र यी वचन साह्रै डराया पनि। लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो तकाल। मर्छौँ आज अवश्य मार्छ यसले यो गिद्धको हेर चाल। क्या बाद भाग्य जटायुको प्रभुजीको प्यारे हुन काम गरी। ठाकुरलाई रिजाई पार पनि गया संसार सागर तरी। व्यर्थै हामी त गिद्धका मुख विषय सब पर्न आँट्यौँ यहाँ। यति बानरका वचन सुनि तसै सम्पाती बोल्या तहाँ।
हे वीर हो नडराऊ आज तिमीले प्यारो सुनायौ कुरा। मेरै भाइ जटायु हौ कहौँ कबर त्यसका त सबै पुरा। अङ्गद वीरहरूलाई निर्भय दिई यति भन्या थ्या जसै। सब वृत्तान्त बताई अङ्गदजीले विस्तार सुनाया तसै। सम्पाती तै भन्दछन् मकन लौ लैजाऊ सागर महा। दिन्छु आज जटायुलाई जलदान चाँडो म अहिले तहाँ। सीताको म बताउँला सब खबर स्नान अञ्जली दान गरी। यी बात सुनि उचाली जड लगिदिया सम्पातीले स्नान गरी। दिया अञ्जली दान जसै फेरि वहीँ ल्याएर राखिदिया। सम्पाती खुसी भई सबै कहिदिया आपत्ति देख्दै थिया। नमस्कार।